नेपाली राष्ट्रिय क्रिकेट टोलीका लेग स्पिनर सन्दीप लामिछानेले प्याराडाइम टिभी नामक युट्युब च्यानल मार्फत आफ्नो चरित्र हत्या हुने गरी सामग्री बनाइएको भन्दै तीव्र आपत्ति जनाएका छन्। फेसबुक मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै सन्दीपले लेखेका छन्, तपाईहरूले आफ्नो खण्डका लागि जसलाई चाहनुहुन्छ उसलाई चयन गर्न सक्नुहुन्छ, तर कुनै युट्युब च्यानलको कुर्सीमा बस्दै कसैको जीवनमाथि व्यङ्ग्य गर्नु वा मजाक गर्नु लाजमर्दो हो तिमीहरू जस्ता तथाकथित इन्फ्लुएन्सरहरूलाई। उनका अनुसार प्याराडाइम टिभीले तयार पारेको सामग्री पूर्ण रूपमा षड्यन्त्रपूर्वक छ र जानाजानी आफ्नो व्यक्तिगत जीवन, मर्यादा र गोपनीयतालाई क्षति पुर्याउने उद्देश्यले तयार गरिएको हो। उनले लेखेका छन्, यो च्यानलले पूर्व नियोजित ढङ्गले मेरो चरित्र हत्या गर्ने अभियान सञ्चालन गरेको छ, जसले मेरो मानसिक शान्ति र प्रतिष्ठामाथि आघात पुर्याएको छ। र सन्दीपले अझै लेखेका छन्, दुर्भावनायुक्त नियतसहित गरिएको यस्तो कदमको उद्देश्य मेरो निर्दोष जीवन र खेलकुद करियरको दुरुपयोग गर्दै तपाईहरूको च्यानललाई व्यावसायिक रूपमा लाभ कमाउने हो। फेरि कहिले आफ्नो सीमा ननाग्नु। यतिबीच नेपाल प्रिमियर लिग NPL अन्तर्गतको फ्रेन्चाइजी टिम विराटनगर किङ्सले पनि सन्दीपको समर्थन गरेको छ। कप्तान समेत रहेका सन्दीपको पक्षमा टिमले भनेको छ, सन्दीप केवल नेपाली क्रिकेटको एउटा नाम मात्र होइन, उनी मेहनत, धैर्य र अद्वितीय प्रतिभाको प्रतीक हुन्, जसले एक पुस्तालाई नै प्रेरित गरिरहेको छ। किङ्सले थप भनेको छ, कसैको व्यक्तिगत सङ्घर्षलाई मनोरञ्जनका लागि व्यक्त गर्नु वा सनसनी बनाउनु अत्यन्तै दुखद र खेल भावनाको मर्म विपरीत कार्य हो। हामी टोलीका रूपमा सन्दीपसँग उभिएका छौँ। केवल मैदानमा उनले हासिल गरेका उपलब्धिका कारण होइन, तर मैदान बाहिर पनि उनी जसरी दृढ, संयमी र आफ्नो प्रिय खेलप्रति समर्पित छन्, त्यसका कारण पनि हो। नेपाली राष्ट्रिय क्रिकेट टोलीका लेग स्पिनर सन्दीप लामिछानेले प्याराडाइम टिभी नामक युट्युब च्यानल मार्फत आफ्नो चरित्र हत्या हुने गरी सामग्री बनाइएको भन्दै तीव्र आपत्ति जनाएका छन्। फेसबुक मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै सन्दीपले लेखेका छन्, तपाईहरूले आफ्नो खण्डका लागि जसलाई चाहनुहुन्छ उसलाई चयन गर्न सक्नुहुन्छ, तर कुनै युट्युब च्यानलको कुर्सीमा बस्दै कसैको जीवनमाथि व्यङ्ग्य गर्नु वा मजाक गर्नु लाजमर्दो हो तिमीहरू जस्ता तथाकथित इन्फ्लुएन्सरहरूलाई। उनका अनुसार प्याराडाइम टिभीले तयार पारेको सामग्री पूर्ण रूपमा षड्यन्त्रपूर्वक छ र जानाजानी आफ्नो व्यक्तिगत जीवन, मर्यादा र गोपनीयतालाई क्षति पुर्याउने उद्देश्यले तयार गरिएको हो। उनले लेखेका छन्, यो च्यानलले पूर्व नियोजित ढङ्गले मेरो चरित्र हत्या गर्ने अभियान सञ्चालन गरेको छ, जसले मेरो मानसिक शान्ति र प्रतिष्ठामाथि आघात पुर्याएको छ। र सन्दीपले अझै लेखेका छन्, दुर्भावनायुक्त नियतसहित गरिएको यस्तो कदमको उद्देश्य मेरो निर्दोष जीवन र खेलकुद करियरको दुरुपयोग गर्दै तपाईहरूको च्यानललाई व्यावसायिक रूपमा लाभ कमाउने हो। फेरि कहिले आफ्नो सीमा ननाग्नु। यतिबीच नेपाल प्रिमियर लिग NPL अन्तर्गतको फ्रेन्चाइजी टिम विराटनगर किङ्सले पनि सन्दीपको समर्थन गरेको छ। कप्तान समेत रहेका सन्दीपको पक्षमा टिमले भनेको छ, सन्दीप केवल नेपाली क्रिकेटको एउटा नाम मात्र होइन, उनी मेहनत, धैर्य र अद्वितीय प्रतिभाको प्रतीक हुन्, जसले एक पुस्तालाई नै प्रेरित गरिरहेको छ। किङ्सले थप भनेको छ, कसैको व्यक्तिगत सङ्घर्षलाई मनोरञ्जनका लागि व्यक्त गर्नु वा सनसनी बनाउनु अत्यन्तै दुखद र खेल भावनाको मर्म विपरीत कार्य हो। हामी टोलीका रूपमा सन्दीपसँग उभिएका छौँ। केवल मैदानमा उनले हासिल गरेका उपलब्धिका कारण होइन, तर मैदान बाहिर पनि उनी जसरी दृढ, संयमी र आफ्नो प्रिय खेलप्रति समर्पित छन्, त्यसका कारण पनि हो। तपाईलाई हाम्रो युट्युब च्यानल स्टोरी एभ्रीवान सबको कथा कस्तो लाग्छ? कुनै सल्लाह, सुझाव र प्रतिक्रिया छ भने कमेन्टमा लेख्न नबिर्सिनुहोस्। लाइक, कमेन्ट र सेयर गरिदिनुहोस्। सब्सक्राइब र बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। हामी भने तपाईमाझ फेरि पनि ताजा अपडेटका साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।